नमस्कार, म डाक्टर सीपी आचार्य। म आज तपाईहरुलाई चाहिँ घुर्ने समस्या बारेमा केही जानकारी गराउन चाहन्छु। सामान्यतः घुराइ लगातारको छ, तपाईको निन्द्रा डिस्टर्ब छैन, बिहान तपाई उठ्दा फ्रेस हुनुहुन्छ, त्यो घुराइलाई खासै आत्तिनु पर्दैन। तर एउटा घुराइ छ जुन घुराइसँग अरू समस्याहरू जोडिएका छन् भने त्यो घुराइ एकदमै जोखिम हुन्छ, त्यसलाई हामीले स्लिप एप्निया भन्छौँ। तपाई घुर्नुहुन्छ, घुर्दा राति सुत्दाखेरि चाहिँ अक्सिजन नपुगेर घुर्दा घुर्दै जुरुक्क उठ्नुहुन्छ, त्यसलाई चोकिङ अथवा ग्यास्पिङ भन्छौँ, त्यो समस्या छ। अर्को चाहिँ बिहान पख चाहिँ तपाईलाई उठ्दा चाहिँ टाउको दुखिरहेको हुन्छ, झुम्म हुन्छ, फ्रेस हुँदैन। तेस्रो चाहिँ तपाईको बिहान उठ्दा चाहिँ मुख ड्राइनेस अफ माउथ हुन्छ, मुख सुक्खापन हुन्छ। चौथो चाहिँ तपाई दिनमा चाहिँ बढी निद्रा लाग्ने, अफिसमै निद्रा लाग्ने, कहिलेकाहीँ ड्राइभिङ गर्दा निद्रा लाग्छ, थकान लाग्छ, आलस्य छ भने यसलाई चाहिँ स्लिप एप्निया भन्छौँ हामी चाहिँ। यो जोखिमपूर्ण अवस्था हो र विशेष गरी स्लिप एप्निया छ भने तपाईको प्रेसर र सुगर कन्ट्रोल नहुने र मुटुका धेरै समस्याहरू हुन सक्छन्। र विशेष गरी कसलाई हुन्छ भन्दाखेरि एउटा पुरुष, महिलालाई भन्दा पुरुषलाई, मोटो मान्छे जसले अत्यधिक रक्सी सेवन गर्छ र कतिको चाहिँ हाम्रो अर्गानिक स्ट्रक्चर भन्छौँ जसको टन्सिल ठुलो हुने, एडेनोइड ठुलो हुने र जिब्रो ठुलो हुने, जुन कारणले गर्दा अक्सिजन हामीले लिने अक्सिजन नाक र मुखबाट जान्छ, त्यो ब्लक भएको कारणले हुनसक्छ। यदि समस्या छन् भने चाहिँ बेलैमा तपाईँ चाहिँ स्लिप स्टडी गर्नुपर्ने हुन्छ। हस्त, धन्यवाद।